यो चाहिँ लागेको अहिलेको नयाँ फल हो यो।
नयाँ फल हजुर।
हजुर, यो चाहिँ यो अब फुल मात्रै लाग्यो, यो पहिलाको यो सुरुमा लागेको फुल हो, त्यो अडिएन।
ए हजुर, त्यो चाहिँ सुरुको। हजुर। ए यो चाहिँ अहिले फल्न थालेको।
हजुर, यो चाहिँ अहिले फल्न थालिसकेको हो।
हजुर, यस्तो कतिवटा गाँठा लागिसक्यो यसको?
यसको लगभग 10वटा भन्दा बढी लागेछ पहिलोचोटिमा।
सम्पूर्ण दर्शकहरूमा नमस्कार। दर्शकवृन्द, म माझा गरेँ। दर्शकवृन्द, आज म मेचीनगर नगरपालिकामा आइपुगेको छु र तपाईँले मेरो छेउमा देख्नुभएको छ नि यो बोट, यो चाहिँ पाम ओइल। विदेशतिर पाम प्रशस्त देखिन्थ्यो र विदेशतिर प्रशस्त उत्पादन पनि हुन्छ, तर हाम्रै नेपालमा एकजना कृषक दाजुले चाहिँ यसलाई ल्याएर अहिले यो बोट रोप्नु भएको छ र यसको फलहरू पनि फल्न थालिसकेको छ। तपाईँलाई केही क्षण पछाडि म देखाउनेछु। र अब यो कहाँबाट बिरुवा ल्याउनु भयो, यसको खेती कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो दाजुसँगै अब उहाँले चाहिँ नि अहिलेसम्म लिनुभएको अनुभव अथवा अहिलेसम्म गर्नुभएको कामको आधारमा उहाँसँग म केही कुराकानी बुझ्न चाहन्छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाइ नमस्कार, हजुरको परिचयबाटै सुरु गरौँ न।
नमस्कार, मेरो विष्णुप्रसाद सुवेदी, मेचीनगर 4 पऱ्यो।
हजुर। ए मेचीनगर 4, यो पछाडि देखिएको यो कारखाना तपाईँको है?
हजुर हजुर
ए अनि तपाईँले मलाई अनौपचारिक कुरामा भन्दै हुनुहुन्थ्यो होइन, मेरोमा एउटा अनौठो प्रजातिको चाहिँ मैले रुख पनि रोपेँ भन्नुभयो नेपालमा है, त्यो चाहिँ के हो दाइ?
हजुर हजुर, यसलाई पाम ओइल भन्छ।
जाउँ न, त्यो कहाँनिर छ, हामी हेर्न जान सक्छौँ?
यहाँ छ, सकिन्छ।
जाउँ न है। ए यो कहाँदेखि ल्याउनु भयो दाजु?
हजुर, यो सिङ्गापुरबाट आएको हो।
सिङ्गापुरबाट।
हजुर, यो एकजना मेरो साथीले ल्याएर मलाई बिरुवा दिनुभएको थियो।
कसले ल्याउनु भयो? ए तपाईँको साथीले ल्याउनु भएको थियो।
हजुर,
फल्न थाल्यो?
यो फल्नलाई सुरु गरिसकेको छ।
फल्न सुरु गर्यो है। हामी हेरौँ न ल यसको फल पनि।
हजुर हजुर हजुर
हजुर। ए यो पाम ओइल, यसको नेपालमा कहीँ खेती भएको थाहा पाउनु भएको थियो तपाईँले?
हजुर, अहिलेसम्म त मैले देखेको छुइनँ यो नेपालमा भएको, तर जे होस् नेपालमा बिरुवाहरू भित्रिसकेको छ।
यो तपाईँकोमा बिरुवा चाहिँ भित्रिसकेको छ।
हजुर
तपाईँकोमा त फलि नै सक्यो।
हजुर,
यति एक बोट मात्रै रोप्नुभयो?
यति एउटा मात्रै बिरुवा पाएर मैले यति एउटा जगाएर अब यसबाट चाहिँ अरू उत्पादनको लागि चाहिँ बिरुवा तयारी गर्ने लक्ष्य लिएको छु।
हजुर। यसको बिरुवा तयारी गर्ने चाहिँ तरिकाहरू पनि सिक्नुभयो?
यसको बिरुवा त लगभग साधारण सिम्पल तरिका रहेछ। भुइँमा झरो यदि भने पनि त्यो उम्रिँदो रहेछ।
ए यो पाकिसके पछाडि चाहिँ भुइँमा झऱ्यो भने?
भुइँमा झऱ्यो भने आफै उम्रिन्छ र त्यसलाई चाहिँ उयो पटहरूमा हालेर राख्यो भनेदेखि चाहिँ अनि चाहिँ यो राम्रो तरिकाले हुँदो रहेछ बिरुवा।
हजुर। ए आफै पलाउँछ।
हजुर, अनि त्यो नर्सरी त्यसरी गरिसकेपछि चाहिँ अर्को ठाउँमा लगेर सार्न ओर्नको लागि चाहिँ सजिलो हुँदो रहेछ।
हजुर। ए सजिलो हुने नि। यो कति वर्षको बिरुवा भन्नुभयो हजुरले?
यो 3 वर्षको बिरुवा हो।
3 वर्षको बिरुवा। 3 वर्षमै मनकै फल्ने रहेछ त।
हजुर
यो पोहोर पनि फल्यो भन्नुभयो होइन?
हजुर, पोहोर चाहिँ फुल हो, फल अडिएन, लागेन, यसपालिदेखि चाहिँ यसरी लागेको छ।
रोपेको दुई। हजुर। ए यसपालि
यसले चाहिँ हात्तीको लागि पनि राम्रो काम गर्ने रहेछ।
हात्ती यो काँडा रहेछ नि त नि यसमा।
हजुर, यो काँडाले गर्दाखेरि चाहिँ
अहो, अनि यसले त मान्छेलाई भेट्यो भने बिताउने रहेछ नि त यो काँडाले त है।
हजुर
यो
यो हात्तीले चाहिँ यसलाई कुनै नोक्सान गर्न नसक्ने रहेछ।
हात्तीले चाहिँ।
हजुर
हजुर, अब किनभने सुँड घोच्छ, उसलाई पनि घोच्छ होइन।
हजुर, उसलाई पनि घोच्छ अनि यसलाई पनि नोक्सान गर्न नसक्ने, अलिक बाक्लै तरिकाले आफ्नो बारीको एरियाको डिलहरूमा रोपिदियो भने चाहिँ हात्तीबार चाहिँ काम गर्ने रहेछ यसले।
हजुर, काम गर्ने रहेछ है। अब यसको अलिकति मलाई विस्तृत रूपमै भनिदिनु, अलिकति यता आइदिनु ल। हुन्छ, त्यही रहनु भयो हुन्छ। जस्तै यो रोप्दा नि दाइ, जस्तो तपाईँले अब बिरुवा ल्याउनु भयो, बिरुवा पाउनुभयो भनौँ न होइन, बिरुवा पाउनुभयो, बिरुवा पाएर तपाईँले रोप्नलाई रोप्नुभयो।
हजुर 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 हजुर,
रोपिसके पछाडि तरिका चाहिँ कसरी रोप्नुभयो यसलाई हजुरले?
यसलाई चाहिँ सिम्पल तरिकाले यसलाई त्यत्रो त्यो केही मेहनत पनि गर्नु नपर्ने रहेछ। ल्याएर मैले चाहिँ ठुलै भएको थियो बिरुवा, लिएर आएँ, ल्याएर रोपेँ, रोपेर त्यसलाई यहाँ किला गाडेँ, ठुलो भएकोले गर्दाखेरि हावाले हल्लाउँछ भनेर।
हजुर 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 हजुर।
अनि यो जागो आफै अटोमेटिक जागिसक्यो भने यसले लगभग 4वटा 5वटा एकैचोटि यो गुबो हाल्छ, 4-5वटा।
4-5वटा। हजुर।
अनि यसले उत्पादन पनि त्यस्तै गरेर दिने हो, यस्तै गरेर।
त्यही त उत्पादन त अब यो 3 वर्षको बोटमै लगभग यो 10वटा जति गाना त लागिसकेको छ भन्नुभयो होइन।
हजुर
अहिले त्यो हामी घुमाएर पनि देखाउँला, यो वरिपरि नै हेरेर देखाउँला।
हजुर,
अनि मलजल के के गर्नुभयो?
यसलाई मल त्यही गाईको मल लगाइयो, त्यही गाईको गौतहरू, अरू केही मल लगाएको छैन यसमा।
हजुर हजुर
यो रासायनिक मलहरू कुनै पनि लगाएको छैन, एकदम शुद्ध अर्ग्यानिक छ यो।
हजुर। कुनै लाउनु भएको छैन, फल्न चाहिँ फल्यो। हजुर।
यो फुल्न चाहिँ कहिले फुल्यो दाजु?
यो फुल्न यो यसको यो जहिले तहिले फुलिरहने फलिरहने प्रक्रिया हो यसको चाहिँ, बाह्रमासे नै हो।
ए बाह्रमासे फुल्दै गर्छ, फल्दै गर्छ, पाक्दै गर्छ।
फुल्दै गर्छ। अब यो यताबाट यस्तो भयो, अब यो एक दुईवटा यो यस्तो गरेर गयो।
हजुर
म मलेसिया बस्दाखेरि नि मैले यो देखेको देख्न चाहिँ यसको खेती पुरा, तर अब यहाँ नेपालमा चाहिँ यसलाई अब कसरी प्रशोधन गर्ने भन्ने कुरो चाहिँ त्यो चाहिँ थाहा भएन।
हजुर, त्यो थाहा छैन। अब यो जस्तो नि म तपाईँलाई एउटा कुरा देखाउन खोजेँ ल, यो के छ भने जस्तो अब यो गाना यो पूर्ण रूपमा अहिले वयस्क भइसकेको छैन होला यो, होइन?
हजुर हजुर, छैन, यो भर्खर सुरु मात्रै भएको हो।
भर्खर सुरु हुँदैछ यो गाना।
हजुर,
जस्तो अब यो एउटा गाना कत्रो जत्रो हुन्छ यसको? तपाईँले मलेसियामा त देख्नु भएको छ नि त।
यसको यो लगभग सुपारीको झुप्पो बराबरकै हुन्छ, त्यस्तै हुन्छ।
हजुर हजुर,
तर यसमा कमसेकम पनि यो 5000 भन्दा बढी दाना हुन्छ।
5000 भन्दा बढी दाना भनेपछि यो बोटमा जस्तो यो 10वटा अहिले झुप्पा छ यसमा, यसो कति जति फल्छ होला अनुमानित?
हजुर हजुर, यसको अनुमानित यो अब यो त्यसको दानाकै त मलाई ठ्याक्कै थाहा छैन।
हजुर, र पनि हुन्छ नि यति पाथी भन्ने चाहिँ अन्दाजी हुन्छ नि, किलोभन्दा नि पाथीमा जाउँ न यसमा चाहिँ, होइन?
त्यो लगभग यसको त्यही सम्झिनु न, अहिले यो त बिरुवै छ, यसले पूर्ण रूपमा फल दिएको छैन।
हजुर,
अहिले त्यही 2 पाथीदेखि 3 पाथी होला।
3 पाथी जति।
हजुर,
तर यो प्रशोधन गर्ने तरिका चाहिँ थाहा छैन
यो प्रशोधन गर्ने तरिका चाहिँ थाहा भएन मलाई।
के हो के हो, फल्न चाहिँ फल्यो।
फल्न चाहिँ फल हो,
हजुर,
तर यो प्रशोधन गर्ने चाहिँ कसरी भन्ने कुरो थाहा भएन।
थाहा भएन है। होइन, जस्तो अब तपाईँ हामीले भिडियो सामग्री राखिसके पछाडि होइन, सामाजिक सञ्जालमा राखिसके पछाडि अब योसँग सम्बन्धित कृषि विज्ञहरू अथवा कोही धेरै जानकारहरू पनि हुनुहुन्छ नि त, किनभने अब कतिलाई चाहिँ पढेर जानकार हुनुभएको हुन्छ, कति पढेर, जस्तो तपाईँ पढेर भोग्दै हुन्छ नि त तपाईँ पनि, होइन?
हजुर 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 हजुर
अब यतिसम्म चाहिँ थाहा भयो, तर तेल निकाल्ने विषयमा मात्रै थाहा नभएको तपाईँलाई, होइन?
हजुर, त्यति नै मात्रै हो। तर चाहे जे होस् यसको यो उत्पादन तेल हुने नै हो, हुन्छ नै।
त्यो थाहा नभएको। हजुर
यो सबैतिर मैले यसको खेती पनि हेरेको,
हजुर, तर आफूले त्यो प्रशोधन गर्ने चाहिँ थाहा नभएको, तर त्यो पनि सम्भवतः थाहा होला, अब
तर यसलाई प्रशोधन गर्ने तरिका चाहिँ थाहा नभएको मात्रै हो। अब त्यो पनि खोज्दै जाँदाखेरि होइन, अब यसरी तपाईँहरू जस्तोले यसरी ठाउँमा पुर्याइदिनु भने पक्कै पनि थाहा हुनसक्छ यो।
पक्कै थाहा होला। यसको बोट चाहिँ मलेसियामा तपाईँले चाहिँ कत्रो कत्रो देख्नुहुन्छ दाजु?
यसको तपाईँ यही सम्झिनु नरिवल।
नरिवलको बोट जस्तै त्यति अल्गो चाहिँ जान्छ।
हजुर, त्यत्रो अल्गो पनि त्यत्रो त देखिनँ मैले, कि त्यहाँको नयाँ भएर त्यसलाई त्यो पूर्ण रूपमा जान नदिएको हो कि अथवा चाहिँ त्यो त्यति नै जाने हो, त्यो थाहा भएन होइन।
हजुर,
तर पुरै त्यहाँ झुप्पै झुप्पा झुप्पै झुप्पा यसरी लत्रिएर यो गरेर चाहिँ फलेको धेरै बृहत् खेती त्यहाँ चाहिँ।
त्यहाँ चाहिँ देख्नु भएको।
हजुर,
त्यो ओइल चाहिँ के खाना पनि प्रयोग हुन्छ अरे?
यो मुख्य त्यहाँको चाहिँ खाने नै यही हो।
खाने र आय स्रोतको माध्यम भनेपछि नेपालको हावापानीमा पनि यो हुन त अब यो यति राम्रो भएको छ होइन, बोट पनि छ।
हजुर हजुर
अब त्यहाँ कस्तो भने अब यहाँ देखाउन होइन, जस्तो हाम्रो साथीभाइहरूलाई पनि देखाइदिउँ, जस्तो अब यो फलहरू पनि अब यति मजाले लाग्दैछ, गानाहरू होइन।
हजुर, यहाँनिर। हजुर हजुर,
अब यो कस्तो छ भने अहिले चाहिँ यो पुरै अब
यसको यो पुरै यो टोटल यो यता वरिपरि लागिरहेको हुन्छ। यसको लगभग एक तालमा 4वटा 5वटा झुप्पा निक्लिने पाकेको हुन्छ।
निस्किन्छ। हजुर,
त्यस पछाडि फेरि 15 दिनमा त्यस्तै त्यस्तै गरेर नै बढिराखेको हुन्छ, यो गइराखेको हुन्छ।
त्यसै भएर पनि बढिरहेको हुन्छ। उतापट्टि पनि हेरौँ नि दाइ ल यसलाई, जस्तो अब ए यतापट्टि त झन् धेरै लागेको रहेछ नि त नि, यतापट्टि झन् धेरै रहेछ।
हजुर, यतापट्टि छ पुरै यो पहिलाको यो जुन पुरानोहरू चाहिँ अब गयो।
हजुर हजुर, ए यो हो नि दाजु, जस्तो अब यो पत्ताहरू छ नि, यो पुरानो पत्ता, यसलाई चाहिँ के पछि काट्नुहुन्छ?
हजुर हजुर, यसलाई चाहिँ यो तलबाट जुन यो झुप्पा निक्लिन्छ यो फल्दै जान्छ, त्यसको फल पनि टिप्ने हो।
हजुर,
अनि त्यहाँबाट यो पत्ता पनि सँगसँगै त्यसलाई काटिदिनु पर्ने हो। यो हामीले यो माथि काट्यौँ, पहिला सानो बिरुवा थियो, यसले तल डिस्टर्ब गरेकोले गर्दाखेरि यसलाई काट्नुपर्ने चाहिँ एकदम फेदमा लगाएर हो।
हजुर हजुर, ए फेदमै लगेर त्यो चाहिँ सटाएर भनेपछि यसलाई काट्ने पनि जस्तो अब व्यावसायिक रूपमै खेती गर्ने भने त विशेष प्रकारको औजार पनि बनाउनु पर्ने रहेछ होइन यसको?
हजुर, सटाएर काट्नुपर्छ। हजुर, त्यो एउटा अलैँची टिप्ने छुरी भन्छ, त्यो किसिमको चाहिँ बनायो भने चाहिँ सजिलो हुने रहेछ।
अब छुरी। हजुर,
तर अलिक ठुलो तर दह्रो चाहियो।
अलैँची टिप्ने भन्दा चाहिँ अलिक ठुलो चाहिने रहेछ।
यो चाहिँ धेरै कडा हुन्छ, धेरै कडा हुन्छ।
हजुर, धेरै कडा हुन्छ है। यसलाई सिँचाइहरू चाहिँ कतिको गर्नु पर्यो?
यसलाई सिँचाइ भनेको चाहिँ यहाँ अब यता आएको बेलामा लगाउन पाइयो, यो नत्र भन्दैन यतापट्टि अब पानी नभएको बेला हाम्रो त्यस्तो त्यो यो नै चाहिँ छैन, यो सिँचाइ गर्ने नै चाहिँ व्यवस्था छैन।
हजुर हजुर, ए सिँचाइको व्यवस्था छैन।
पैनीमा जति दिन आउँछ, फागुनसम्म आउँछ, त्यतिसम्म लगायौँ हामीले, त्यहाँदेखि चाहिँ लगाएको छैन।
हजुर, लगाउनु भएन। ए भनेपछि जसो रोगका कुराहरू चाहिँ के के छ यसमा?
रोग चाहिँ यसमा चाहिँ अहिलेसम्म चाहिँ मैले चाहिँ केही पनि पत्ता लगाएको छुइनँ, त्यहाँ पनि देखिनँ रोगहरू भनेको चाहिँ केही लागेको देखिनँ।
ए केही लागेन। हजुर, ए जस तपाईँ अब यो के छ, यो खेती बढाउने सुरुमा हुनुहुन्छ कि
यो अब अलिअलि बढाउँ भन्ने नै सोचमा छु।
प्रशोधनको तरिका पनि सिकौँ?
प्रशोधनको तरिका सिकेर त्यो थाहा भएर बुझेर गर्न सकिएछ भने बढाउँदाखेरि चाहिँ राम्रो जस्तो लाग्यो मलाई।
हजुर। यो तपाईँले बिरुवा ल्याउनु हुँदाखेरि के छ त्यो अब सप्रेम निःशुल्क पाउनुभयो कि सशुल्क नै ल्याउनु भयो?
मलाई निःशुल्क दिनुभएको हो।
तपाईँको साथीले दिनुभयो?
हजुर, उहाँकै बारीमा हुर्काउनु भएको रहेछ, दुईवटा रहेछ, एउटा मलाई दिनुभयो, माधव सिग्देलजीले दिनुभएको मलाई।
हजुर। ए एउटा माधव सिग्देलजी।
हजुर, उहाँले पनि अहिले त्यो यो के मोरङको उसमा एउटा फर्म छ, उहाँको पनि सञ्चालन गर्नुभएको छ, त्यहाँ धेरै किसिमको बिरुवाहरू लाउनु भएको छ।
ए ए हजुर हजुर। ए उहाँले चाहिँ अनि तपाईँलाई यो एउटा लगेर रोपी हेर्नुहोस्, ल फल्छ कि फल्दैन कि ट्रायल पनि हुन्छ भन्ने कुरो पनि भयो नि त होइन?
हजुर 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 हजुर।
किनभने अब मोरङको एउटा हावापानी भयो, यहाँ झापाको एउटा हावापानी छ।
उहाँले पनि त्यो यो पाम चाहिँ उहाँ मोरङ चाहिँ लानुभएको छैन, यहाँ काँकरभिट्टामा छ घर उहाँको, त्यही काँकरभिट्टामा छ, त्यहाँ पनि फल्न सुरु गरिसकेको छ।
ए काँकरभिट्टामा छ। ए फल्न सुरु गरिसक्यो।
हजुर
जस्तो यसलाई नि दाजु अब यहाँ त एउटा दूरी एउटा छ होइन, पछि यसलाई व्यावसायिक रूपमा हामीले चाहिँ रोप्दाखेरि चाहिँ कतिको दूरी तय गर्नुपर्ने रहेछ?
हजुर। यसलाई लगभग 15 फिटसम्मको दूरी गर्नुपर्ने रहेछ।
ए 15 बाई 15मा रोप्नुपर्ने भयो।
हजुर।
अब हाइट त अब यसको
अब यसरी हाँगा जान्छ लगभग त्यो बिरुवाहरू कुनै पनि रोप्दाखेरि पत्ता पत्ता नजोडियोस् भन्ने उयो छ।
ए मलेसिया पनि त्यही प्रकारले देख्नु भएको थियो हजुरले।
हजुर हजुर।
अनि के छ यो पत्ताहरू अलिकति ठुलो भएपछि यो कटिङ गर्नुपर्छ पर्दैन टुप्पाहरू?
यसलाई त्यो यो जुन यो फल लाग्यो नि, अब जस्तो यो फल लाग्यो, अब यो टिप्दाखेरि भनेको यो पत्तालाई काटिदिने हो।
हजुर। ए त्यति बेला काट्ने, अरू बेला चाहिँ?
हजुर। अनि यो अरू बेला यसलाई नचलाउने, उहाँको सिस्टमै त्यस्तो छ।
हजुर हजुर
जस्तो अब यो रिजेक्ट भएर गयो यो फुल, अब यसको काटिदिँदा हुन्थ्यो, तर मैले यहाँ माथि नै काटिदिएँ, किनभने सानै थियो बिरुवा, त्यही भएकोले गर्दा हजुर तल काट्दाखेरि असर पर्छ भनेर चाहिँ अनि मैले माथि काटिदिएको।
हजुर हजुर। ल मरिहाल्छ कि? ए ए त्यो भएर चाहिँ माथि काटिदिनु भयो।
हजुर
जस तपाईँ भविष्यमा यो पाम ओइलबाट आशावादी हुनुहुन्छ, आशा चाहिँ छ।
हजुर। आशा छ हामीले यो प्रशोधन गर्न सक्यौँ यदि भनेदेखि त सबै किसानले यहाँ गर्छन्। योबाट चाहिँ हात्तीलाई पनि धेरै नै उयो हुने रहेछ भन्ने कुरो उयो लाग्यो मलाई। यहाँको यसको यो काँडाहरू हेर्दाखेरि भनेको काँडाबाट चाहिँ डराउने, हात्ती डराउँछ।
हजुर। हजुर, काँडा चाहिँ फेरि एकदम तिखो तिखो हुँदो रहेछ नि त नि।
हजुर, यस्तो यो तिखो उल्टा परेको काँडा छ, यहाँ तल काँडा छ, यहाँ माथि पनि यो पत्तामा पनि यस्तो यो यसरी काँडा छ।
हजुर हजुर। यसो यहाँ हुँदो रहेछ नि त नि।
यो फेरि यसको घाँस यो त्यहाँ मलेसियामा मान्छेले बाख्राको फर्म सञ्चालन गरेको छ, यसको मेन घाँस भनेको त्यहाँको यही हो।
हजुर। यसको पत्ता घाँस नै यही हो।
हजुर, घाँसै यही हो। यसलाई चाहिँ मिसिनमा लगेर चाहिँ यो डाँक्लै शुद्ध काटेर चाहिँ रवाइलिएर त्यो मसिनो बनाएर चाहिँ लगेर हालिदिएको हुन्छ ढुँडमा।
हजुर
बाख्रा त्यहाँ बाख्रा पालन कस्तो छ भन्नुहुन्छ भने 20वटा 30वटा एउटा खोरमा राखिदिएको छ, अनि एउटा त्यो बिरेनुनको डल्लो यसरी झुन्डाइदिएको छ, त्यो घाँस वरिपरि ढुँडमा हालिदिएको छ।
हजुर।
त्यो एउटा कोठाको जुनै ल्यायो भने एउटै रेट।
ए जुनै ल्याए पनि।
30वटामा तपाईँ छानेर लानुहोस्, 500 हो कि 400 हो कि 200 हो कि एउटै रेट हुन्छ त्यहाँ।
हजुर। तपाईँ छान्ने कुरा तपाईँको?
छान्ने कुरा त्यो कस्टमरको, दिने कुरा उसको।
हजुर। ए भनेपछि जे होस् तरिका
त्यहाँनिर 100 ग्रामको पनि ओजनमा तलमाथि हुँदैन, त्यति मिलाएर पाले।
त्यस्तो हुन्छ, ब्यालेन्स एकदम ब्यालेन्स नि।
हजुर, ब्यालेन्स हुन्छ।
अब यहाँ त कुरै नगरौँ।
यहाँ त अब कोही अब त्यही एउटै सँगैको 20 किलो छ भनेदेखि कोही 5 किलो पनि हुन्छ, त्यस्तै छ।
अब यो जस्तो नि दाजु तपाईँले अब यो रोप्नुभयो, यसको तेल चाहिँ के केमा प्रयोग हुन्छ त्यो पनि यसो विचार गर्नुभयो, अध्ययन गर्नुभयो?
हजुर, यो चाहिँ सबै यो खाद्यान्नमै युज हुन्छ यो।
ए खाद्यान्नमै जान्छ।
हजुर, हामीले पनि त्यहाँ बस्दाखेरि यसैको तेल खायौँ, सङ्लो हुन्छ, शुद्ध पानी जस्तै, तर अति लाभदायक स्वास्थ्यको लागि।
ए उहाँ हुँदाखेरि? हजुर। ए स्वास्थ्यको लागि।
हजुर, अरू तेल खानु अरूमा धेरै मिसावट, यसमा भनेको केही मिसाउने बित्तिकै यो थाहा भइहाल्छ कि यो मिसावट छ भन्ने कुरो।
ए थाहा हुन्छ नि।
हजुर
भनेपछि जे होस् अब तपाईँले जुन अब यो बिरुवा ल्याएर यहाँ संरक्षण गर्नुभयो, रोप्नुभयो होइन, अब मेरो पनि उद्देश्य के हो भने जस्तो तपाईँसँग कुरा भइसकेपछि मलाई पनि अलिकति जाँगर चल्यो क्या यहाँसम्म आउनु, किनभने अब नेपालमा यो देखाएको थिइनँ मैले, तपाईँले रोप्नु भएको छ है।
हजुर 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 हजुर
अब के छ भने यसको अध्ययन पनि अझै गर्नु होला होइन।
हजुर।
अब यसलाई मलजल चाहिँ के के दिनुभयो?
यसलाई मल केही दिएको छैन, यसलाई वरिपरि त्यही गोबर मल अलिकति दियो, अनि त्यहाँबाट त्यो गाईको त्यो फर्मबाट गाई धोएको पानी ल्याएर बेला बेला मौकामा हालिदिएको छु।
त्यही गोबर मल मात्रै?
यस्तो सप्रेर आएको छ, तर मलेसियामा भन्दा पनि यहाँ धेरै राम्रो सप्रेको हो यो चाहिँ।
यहाँ धेरै राम्रो सप्रो, किनभने मल भेट्यो होला अहिले त।
हजुर हजुर।
अब तपाईँकोमा
त्यहाँ भनेको चाहिँ तिनीहरूले मल हाल्ने भनेको चाहिँ त्यही डिएपी युरिया मात्रै हाल्ने हो।
हजुर।
यहाँ भनेको यो यसरी गोबर मलहरू त्यहाँ हुँदैन, यहाँ चाहिँ अर्ग्यानिक नै हो, शुद्ध।
यहाँ चाहिँ अर्ग्यानिक नै छ अहिलेसम्म। हजुर, हुन्छ त, अब ठिक छ, यसको अध्ययन अझै गर्नु होला, अझै अब यसलाई कसरी अगाडि बढाउन सकिन्छ त्यो पनि अब अध्ययन गर्नु होला, किनभने अहिले त अब गुगल सर्च इन्जिन हामीसँग छँदैछ होइन, हात हातमा मोबाइल छ, हामीले हेर्न पनि सक्छौँ, यसको प्रविधिको बारेमा अझ जानकारी पनि लिन सक्छौँ होइन।
हस्, हजुर हजुर।
तपाईँ यो साथसाथै के के गर्नुहुन्छ अरू चाहिँ?
म अर्थको त केही त्यस्तो उयो गर्दिनँ। अब त्यो यही हो आफ्नो यसरी नै। अब यो मकै सकै लगाइयो, पानी परेन, सुक्खा भयो।
हजुर,
एक महिना अगाडि मकै छरेको, अहिले यहाँ भर्खर उम्रिँदैछ। यो पहिला जति उम्रियो,
यो अब अहिले उम्रिँदैछ। हजुर, अब यो कहिले फल्नु हो थाहा छैन,
यो कहिले फल्ने हो, यो अब हात्ती आउँछ के गर्छ, हात्तीले खाने हो कि मान्छेले खाने हो त्यो ठेगान हुँदैन।
थाहा छैन। अहिले चाहिँ अरू के के जोड्नु भएको छ दाजु तपाईँले पेसा व्यवसाय चाहिँ?
मैले चाहिँ त्यही अलिकति त्यो मौरी पालनको लागि यस्तै फलफुलहरू रोपेर यो गरेर चाहिँ एक 10-20 घार मौरी हालौँ भन्ने सोचमा छु।
ए आफ्नै लागि? हजुर।
हजुर। अनि हजुर हजुर, यो आफै निर्माण गरेको,
ए यो डोलहरू चाहिँ आफै निर्माण गर्नुभयो? ए तपाईँ काठ सम्बन्धी पनि काम गर्नुहुन्छ?
काठ सम्बन्धी यही आफ्नै लागि गरेको हो, त्यति नै हो, अर्थको त त्यस्तो खासै छैन।
ए यसो यो सामान्य झ्याल ढोका खत्रे खुत्रुक अब यो गर्दै हुनुहुन्छ।
हजुर हजुर।
अरू यो भैँसी पनि तपाईँले पाल्नु भएको छ?
भैँसी पालेको छ एउटा, यो दुईवटा थियो, एउटा चाहिँ बेचे गर्ने मान्छे नभएकोले गर्दाखेरि।
घरमा परिवार सङ्ख्या कति हुनुहुन्छ?
परिवार सङ्ख्या चाहिँ अहिले चाहिँ 2 जना हो, हुन त जम्मा त 6 जना थियौँ, अहिले चाहिँ 2 जना मात्रै छौँ घरमा।
हजुर, बाँडिँदै बाँडिँदै दुईजना चाहिँ घरमा हुनुहुन्छ।
हजुर हजुर।
ए
अनि त्यो अब नभ्याउने स्थिति भइसकेपछि त्यो एउटा मात्रै पालेर छोडेको छु अहिले चाहिँ।
यो चाहिँ दोना छ?
दुना छ,
ए अरू यही अब खेतीपाती गर्नुहुन्छ। कति क्षेत्रफल चाहिँ कति छ यहाँ, जग्गा जमिन कति छ तपाईँ?
1.5 बिघा छ।
1.5 बिघा छ।
हजुर।
अहिले यो सुपारीहरू लाउनु भएको छैन तपाईँ?
यो सुपारी अलिकति लगाएको छ यसको।
ए थोरै मात्रै?
हजुर,
ए यतापट्टि अलिकति लाउनु भएको रहेछ।
सुपारी लगाएको, यो सुपारी लगाएर पनि कति धेरै मरिसक्यो, यो के रोग लागेको यसमा।
ए सुपारी पनि काम लागेन?
हजुर,
ए भनेपछि अब सुपारी पनि खासै दिगो चाहिँ नहुने भएछ
दिगो त दिगै हुने हो, तर यसमा यो प्राविधिकहरूले कसैले केही ध्यान दिएन कि यहाँ कहाँ आउन चाहिँ आउँछ, अब
होइन। अब प्राविधिक पनि अब पढ्न पनि नपढेका, अब यसो चोरचार पारेर पास गरेका ती पनि हुन सक्छन्, व्यवहारिक रूपमा ज्ञान छैन
त्यस्तै हो। त्यो गुबो कुहिन्छ अनि सुपारी मरिदिन्छ, सकियो।
अनि सकियो। अब ठिकै छ दाइ, तपाईँले अब यो पछाडि पाम ओइलको सुरु गर्नुभएको छ होइन, एउटा बोट त अब राम्रो छ, अब क्रमिक रूपमा चाहिँ नि यसलाई बढाउँदै जानु होला।
हजुर हजुर
अब यसको चाहिँ जुन छ नि यसलाई अब कसरी प्रशोधन गर्ने भन्ने कुरा चाहिँ सिक्नु भएपछि त तपाईँलाई पनि सहज भयो नि त होइन।
हजुर हजुर
अनि अब यही बढाइयो भने यसले पनि अब तपाईँको आय आर्जनका कुरामा त यो चाहिँ प्रभावकारी देखिएला सुपारीभन्दा।
हजुर हजुर।
ठिक छ दाइ, अब समय दिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद है।
धन्यवाद छ तपाईँलाई, तपाईँ आइदिनु भयो, खुसी लाग्यो।
हस् होइन, म त अब मेरो त ड्युटी नै अहिले यही भएको छ दाइ, नयाँ नयाँ कसले के के गर्नु भएको छ त्यही कुराहरू खोजी गर्ने अथवा व्यावसायिक रूपमा कसले के गर्दै हुनुहुन्छ त्यो कुराहरू पनि राख्ने होइन।
हजुर हजुर हजुर
त्यसो भए तपाईँकोमा यो पछाडि जुन पाम ओइलको बोर्ड छ नि यो चाहिँ नितान्त नयाँ भयो क्या मेरो लागि, त्यही भएर पनि यहाँ तपाईँको समय आएँ, समय दिनुभयो, धन्यवाद है।
हजुर हजुर। धन्यवाद हजुरलाई।